भ्याइ पनि आउनुपर्छ भन्ने चाहिँ आज साँच्चै नै आफ्नो मण्डलीमा आज हैन एब्सेन्ट भयो भने चाहिँ त्यो चाहिँ हुँदैन। तर हामी चाहिँ सबै कामहरू छोडेर चाहिँ यसो सोचे हैन, अब जानुपर्छ हाम्रो मण्डलीमा पनि पास्टर बुवाहरू हुनुहुन्न भन्ने कुरा चाहिँ मलाई थाहा थिएन है। अनि दिदीले भन्नुभएपछि मात्रै थाहा भयो। हुन्छ, हामी एफिसीको पुस्तकबाट म एकदमै थोरै वचनलाई तपाईँहरूको बिचमा पढ्नेछु। 4:17 पददेखि म पढ्नेछु। यहाँनिर यस्तो लेखिएको छ शीर्षकमा, ज्योतिका सन्तान भई जिउनु। हालेलुया। आज ज्योतिको सन्तान भई जिउनु भनेर चाहिँ यहाँनिर पावलले एफिसीका मण्डलीहरूमा चाहिँ यो वचन लेखेका कुराहरू हामी उल्लेख गरिएको पाउँछौँ, लेखेको पाउँछौँ हामी त्यहाँनिर हेऱ्यौँ भने।
हालेलुया।
अनि ज्योतिको सन्तान भएर जिउनको लागि होइन, परमेश्वर चाहिँ तपाईँ र मेरो को हुनुहुन्छ त? ज्योति हुनुहुन्छ। अनि ज्योतिका सन्तान तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। अनि यहाँनिर चाहिँ कसरी ज्योतिको सन्तान भएर जिउनु पर्ने हो भनेर बाइबलले भनेको कुराहरू पाउँछौँ होइन। आज मैले भने भन्दा तपाईँहरूको चित्तहरू दुख्न सक्छ, म आफै बोलेँ भने त। तर जब बाइबलको वचनले चाहिँ वचनद्वारा हामी भन्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरको वचन चाहिँ के हुनुहुन्छ त? आज यौना 1 पदले अनुसार उहाँ स्वयं हुनुहुन्छ। हालेलुया। उहाँ स्वयं हुनुहुन्छ अनि वचन चाहिँ दिहीधारे भएर काम गर्नुहुन्छ। हालेलुया। अनि यो वचन चाहिँ मेरो लागि पनि हो भनेर म सुरुमै भन्न चाहन्छु।
हालेलुया।
अब म यो जोड दिएर प्रभुमा भन्छु र प्रभुमा गवाही दिन्छु कि अन्य जातिहरू जसरी तिनीहरूका विचार व्यर्थमा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। हालेलुया। यहाँनिर चाहिँ के भनिएको छ त भन्दाखेरि म तिमीहरूलाई गवाही दिन्छु, पावलले भन्दै गरेको कुरा, म तिमीहरूलाई टेस्टमनी बताउँछु होइन।
हालेलुया।
अन्य जातिहरू जसरी तिमीहरूको विचार चाहिँ व्यर्थमा जिउँदथे त्यसरी नै तिमीहरू अबदेखि उसो नजिऊ होइन। हामीले हेर्यौँ भने किन व्यर्थका कुरा भनिराखेको छन् पावलले एफिसीको मण्डलीलाई भन्दै गर्दाखेरि, जुन चाहिँ एउटा मूर्ति पूजा थिए व्यर्थका कुरा हो होइन। परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले बनाउनु भएको यो वनस्पतिहरूलाई जुन चाहिँ एउटा ढुङ्गा मुढालाई पुज्नु चाहिँ के हो त? त्यो व्यर्थका कुराहरू हुन् नि त होइन। अनि यसै कारणले गर्दाखेरि चाहिँ पावलले त्यो चाहिँ व्यर्थका कुराहरू जसरी अन्य जातिहरूले चाहिँ व्यर्थका कुराहरू जिउँदथे तिमीहरूले अबदेखि उसो नजिऊ। हालेलुया। आज साँच्चै नै यो चाहिँ टर्निङ पोइन्टको कुराहरू पनि यहाँनिर गरिएको छ। यदि व्यर्थका कुराहरूमा जिराखेका छौँ भने आज परमेश्वरको वचनले यहाँनिर भन्दै हुनुहुन्छ कि तिमीहरू अबदेखि उसो व्यर्थका कुरामा नजिऊ, जो चाहिँ साँच्चै नै परमेश्वरको दृष्टिमा ग्रहण योग्य छैन, त्यो कुराहरूमा चाहिँ तिमीहरूले मन नलगाऊ भन्दै गरेको कुरा हामी यहाँ पाउँछौँ। 18मा तिमीहरूका हृदयको कठोरताले ल्याएको तिमीहरूका अनआज्ञाकारिताको कारणले तिमीहरूलाई परमेश्वरको जीवनदेखि बिरानो भएका छन् र तिमीहरूको समाज अन्धकारले भरिएको छ। हालेलुया। तिमीहरूको हृदय चाहिँ आज हामी सङ्गति जाँदैनौँ भन्दै गर्दा त्यो के को कारणले हो त भन्दाखेरि परमेश्वरको वचनले त हामीलाई के भनेको छ, तिमीले एकसाथ भेला हुन नछोड भनेको छ नि त। तर आफ्नो हृदयको कठोरताको कारणले गर्दा हामी कतैतिर भुलिराखेका छौँ, कतै गइराखेका छौँ भने चाहिँ त्यो चाहिँ के हो त? हृदयको कठोरताको कारणले गर्दाखेरि हो। हालेलुया। हृदय परमेश्वरको वचनले त हामीलाई एकसाथ भेला हुन नछोड भनेको छ होइन। आज तर हामी चाहिँ सङ्गतिदेखि हामी टाढा रहन्छौँ अनि परमेश्वरको नजिकतामा हामी जाँदैनौँ भने चाहिँ त्यो चाहिँ हृदयको कठोर हो, हृदयको कठोरता हो। अनि परमेश्वरको वचनले के भनिराखेको छ यहाँनिर? हृदयको कठोरताले ल्याएको तिमीहरूको अनआज्ञाकारिता छन् र तिनीहरूका समाज अन्धकारले भरिएको छ। हालेलुया। आज प्रभुदेखि बिरानो हुनु चाहिँ सबैभन्दा हामीले जीवनमा लुज गरेको कुरा हो। हाम्रो जीवनमा घाटा भएको कुरा चाहिँ के हो त? परमेश्वरदेखि बिरानो हुनु, परमेश्वरदेखि टाढा जानु चाहिँ सबैभन्दा आज हाम्रो जीवनमा लुज गर्ने कुराहरू हो। परमेश्वरदेखि टाढा हुनु चाहिँ एकदमै होइन परमेश्वरको दृष्टिमा बिठिक हुनु अनि अनआज्ञाकारिता। परमेश्वरले चाहिँ आज्ञाकारी भएर परमेश्वरका सन्तहरू, आज परमेश्वरका छोराछोरीहरू चाहिँ परमेश्वरसँगको सङ्गति, परमेश्वरसँग समय बिताएको अनि परमेश्वरमा आज्ञाकारिताको जीवन जिएको परमेश्वरले चाहनु भएको छ। अनि साँच्ची नै परमेश्वरदेखि बिरानो हुने होइन, तर हाम्रो हृदयको कठोरताले होइन, आज हाम्रो समक्ष अन्धकारले भरिएको कारणले गर्दाखेरि नै हामी प्रभुदेखि टाढा हुन्छौँ, प्रभुदेखि बिरानो हुन्छौँ हामी। अनि साँच्ची नै हाम्रो जीवनमा चाहिँ परमेश्वरले तिमीहरू चाहिँ ज्योतिको सन्तान हो, आज तिमीहरू चाहिँ कसरी जिउनु पर्ने हो भन्ने कुरा चाहिँ यहाँबाट यति मजाले स्पष्टसँगले परमेश्वरको वचनद्वारा आज एफिसीका मण्डलीमा मात्रै होइन, आजको दिन न्यू भिजन नेपाली चर्च मण्डलीमा पनि यो कुराहरू जोड दिइराख्नु भएको छ। तिमीहरू चाहिँ परमेश्वरदेखि बिरानो नहौ, तिमीहरू चाहिँ परमेश्वरमा एकदमै आज्ञाकारी जीवन जिएर ओ परमेश्वरले राखिदिएको दौडलाई के गर्नु पर्यो त? हामीले धैर्यसँगले दौडिनु पर्ने हो। हाम्रो जीवनमा अल्झाउने कुराहरू त आउँछ होला होइन, तर त्यो कुरालाई हामीले पन्साएर, जसरी कलासीको पुस्तकले भनेअनुसार माथिको कुरामा जब हामी मन लगाउँछौँ भने परमेश्वरले तपाईँ र मेरो हृदय परिवर्तन गर्नुहुन्छ। हालेलुया। हृदयमा काम गर्नुहुन्छ। जब हृदयमा परमेश्वरको आत्माले भरिएर हाम्रो जीवनमा काम हुन्छ नि, अटोमेटिक हाम्रो स्वभावहरू चेन्ज हुन्छ। हालेलुया। आज कतिजनामा अझै पनि रिस हराएको छैन, घमण्ड हराएको छैन भने चाहिँ त्यहाँ चाहिँ पवित्र आत्माको काम होइन। टोटली जब मान्छेको जीवन चाहिँ परिवर्तन हुन्छ नि, अनि मात्र त्यहाँनिर पवित्र आत्माको काम चाहिँ त्यो छोराछोरीको जीवनमा परमेश्वरको हुन थाल्दछ। हालेलुया। अझै पनि हामीमा त्यो रिस छ, क्रोध छ, डाह छ भने चाहिँ त्यहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्न।
Hallelujah.
परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि चाहिँ तिमीहरूको हृदय चाहिँ के हो त? मेरो मन्दिर हो। हालेलुया। आज हाम्रो हृदयलाई जब हामीले येशू ख्रीष्टले मन्दिर सफा गर्नुभएको कुरा पनि बाइबलमै छ।
Hallelujah.
जब मन्दिर सफा गर्नुभयो उहाँ रिसाउनु पनि भएको छ। हाम्रो हृदय चाहिँ हामीले सफा राख्नु पर्यो नि त, परमेश्वरको अधीनतामा हामी बस्नु पर्यो नि त, होइन? अनि मात्र हाम्रो जीवनबाट परमेश्वरले ती कुराहरू गर्नुहुन्छ, काम गर्नुहुन्छ। अनि यहाँ 19मा तिमीहरूको कठोर भएका छन् र हर किसिमको अशुद्ध काम गर्न लालचमा परे तिनीहरू छाडा भएका छन्। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जान्नेका छौ, येशूमा भएका सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएको छौ भन्ने म ठान्छु। हालेलुया। आज साँच्चै नै अशुद्ध कामहरू गर्नको लागि होइन, परमेश्वरलाई मन नपर्ने काम हो नि त यो चाहिँ।
Hallelujah.
अशुद्ध भन्ने बित्तिकै हामीलाई थाहा छ, परमेश्वरलाई मन नपर्ने कामहरू गर्नको लागि चाहिँ हामीलाई परमेश्वरले चुन्नु भएको होइन। तर परमेश्वरले तपाईँलाई मलाई संसारदेखि होइन ती मूर्ति पूजाहरूबाट तपाईँलाई र मलाई अलग गर्नुभएको उद्देश्य यही हो कि परमेश्वरको काम तपाईँ र मेरो जीवनमा भएको होस्, हाम्रो जीवनबाट भएको होस्। हामीले केही पनि गर्न सक्दैनौँ भन्ने होइन, तर जहिले पनि म ख्रीष्टको निम्ति के गर्छु, तयारी हुन्छु। ख्रीष्टको निम्ति म परमेश्वरको कामको निम्ति म तयारी हुन्छु। चाहे सानोदेखि नै हामी बढ्दै बढ्दै जाने हो होइन, हामीले एउटा प्रार्थनादेखि हामीले सिक्दै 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 जाने हो परमेश्वरको राज्यमा। कसै जान्ने यहाँनिर छैन, तर हामीले के गर्नु पर्यो त भन्दाखेरि सिक्ने कोसिस गर्नु पर्यो। हालेलुया। जब हामी तिर्खाउँछौँ भने मात्रै हामीलाई तृप्त पार्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ।
Hallelujah.
हाम्रो पाइलाहरू एक कदम हामीले बढायौँ भने 10 कदम म सार्नेछु। हालेलुया। तपाईँले मेरो पाइलाहरू अब बढाउनु पर्यो परमेश्वरको कामको लागि।
Hallelujah.
आज म चाहिँ समय दिन्छु परमेश्वरलाई, म चाहिँ प्रार्थना 5 मिनटदेखि हामीले सुरुवात गर्यौँ भने अनि हाम्रो जीवनमा बढ्दै बढ्दै जान्छ। हालेलुया। त्यो पनि एउटा बानी हो, बानी हो। जब हामीले बसाल्छौँ बानी भने, हामीले फ्यामिली डिभोसन गर्ने भयो अथवा प्रार्थना गर्ने भयो, जब हामी बानी बसाल्छौँ भने हामीलाई त्यतिखेरको जुन टाइममा हामीले सधैँ गरिरहन्थ्यौँ त्यो टाइममा हामीलाई के गरेन के गरेन जस्तो फिल हुन्छ। हालेलुया। त्यो पनि एउटा हामीले बानी बसाल्नु पर्यो।
Hallelujah.
अनि मात्रै साँच्चै नै तपाईँ र म चाहिँ परमेश्वरलाई यहाँनिर अघि भनिराखेको छ, यहाँ अनआज्ञाकारिता जीवन जिउने व्यक्ति जस्तो होइन, तर परमेश्वरलाई मनपर्ने हैन, परमेश्वरलाई ग्रहण योग्यको जीवन जिउने व्यक्तिहरू जस्तो हामी बन्यौँ भने मात्रै परमेश्वरको राज्यमा हामी प्रवेश गर्छौँ। मोतीको पुस्तकमा भनेको छ नि, प्रभु प्रभु भन्ने के हुन्छ त? सबैजना चाहिँ के हुन्छ, परमेश्वरको राज्यभित्र पस्न सक्दैन, तर उहाँको इच्छा।